नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। बजारमा ग्यासको हाहाकार हुन थालेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले चासो दिएको छ। ग्यास सहज बनाउने उपाय खोजी गर्न कार्यालयले मंगलबार सरोकारवालासँग वृहत छलफल गरेको हो। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा भएको उक्त छलफलमा बजारमा ग्यास अभाव हुनुको कारण र समाधानका लागि सम्बद्ध मन्त्रालय, विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसायीहरूको भूमिकाबारे समीक्षा गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलका क्रममा व्यवसायीहरूले बजारमा हल्ला चले जस्तो ग्यासको अभाव नभएको दावी गरेका थिए। पश्चिम एसियाको द्वन्द्वपछि ग्यास आपूर्ति सहज गर्न सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर दिने गरेकोमा पुनः 14.2 किलोग्रामको भरी सिलिन्डर वितरण सुरु गर्दा बजारमा एकाएक माग बढेको व्यवसायीहरूको धारणा छ। व्यवसायीहरूले पहिले भन्दा बढी ग्यास आयात भइरहेको तर उपभोक्ताहरूले आवश्यकता भन्दा बढी भण्डारण गर्ने गरेकाले समस्या निम्तिएको बताएका छन्। आगामी दशैं तथा चाडपर्वमा हुने उच्च मागलाई मध्यनजर गर्दै आगामी 3 महिनासम्म प्रत्येक महिना 50,000 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात गर्ने व्यवस्था मिलाउने समेत बैठक मार्फत निर्णय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे ब्रिफिङ भएको बताइएको छ। गृहमन्त्री गुरुङ आफै मधेस झरेर काम गरेकाले त्यसबारे प्रधानमन्त्री शाहलाई जानकारी गराएका हुन्। तराई मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिएका छन्। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्ने बारे पनि सामान्य छलफल भएको बताइएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच विवाद हुँदा झडप भएको थियो। यही घटनाक्रमको पछिल्लो स्थितिबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले भेट गरेका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको भेटमा सुदूरपश्चिमका समस्याबारे छलफल भएको जनाइएको छ। भेटका क्रममा उनीहरूले आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विकास आयोजना तथा स्थानीय समस्याबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। यस्तै सांसदहरूले सुदूरपश्चिमका समस्या, राजनीतिक अवस्था र सम्भावनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनीहरूले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन, कैलाली र कञ्चनपुरका तराई क्षेत्रमा छाडा चौपाया व्यवस्थापन, धनगढी खुटिया दिपायल फास्ट ट्र्याक विद्युतीकरण, सडक दुर्घटना न्यूनीकरण, तटबन्ध निर्माणबारे प्रधानमन्त्री शाहलाई जानकारी गराएका छन्। त्यस्तै पञ्चेश्वर बहुद्देश्य आयोजना, पश्चिम सेती जलविद्युत आयोजना तथा अन्य स्थानीय समस्याबारे पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको छ। यससँगै भन्सार सम्बन्धी समस्या, आरक्ष पीडित, हुलाकी सडक, किसानका लागि धान खरिद बिक्री तथा दोधारा चाँदनी क्षेत्रमा नदी कटानका विषयमा पनि प्रधानमन्त्रीलाई जानकारी गराइएको छ। रासोपाका सांसद राजुनाथ पाण्डेले सेनासँग मिलेर नै गोकर्ण स्थित बागमती करिडोर विस्तार गरिएको प्रश्न पारेका छन्। उनले एक विज्ञप्ति जारी गर्दै नेपाली सेनाका प्रमुख सेनानीसँग समन्वय र छलफल गरेर नै सडक विस्तारको काम भएको दावी गरेका हुन्। उक्त कार्य काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र पूर्वाधार विकास मन्त्रालयका प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न भएको पनि उनले प्रश्न पारेका छन्। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै पनि सांसद पाण्डेले करिडोर विस्तारका क्रममा सेनाका एक अधिकृतलाई समयमा नै जानकारी नभएर केही समय समन्वयमा अभाव देखिएको भन्दै केही समयपछि नै सेनासँग मिलेर करिडोर विस्तार गरिएको जिकिर गरे। चुनावी अभियानका क्रममा स्थानीय जनताले राखेको माग अनुसार अधिकार सम्पन्न बागमती करिडोर र नेपाल ट्रस्टसँग समन्वय गरी डोजर प्रयोग गरेर बाटो खोलिएको पनि उनले बताएका छन्। सांसद पाण्डेले करिडोर खोल्ने क्रममा त्यहाँ नेपाली सेनाको टुकुडी छ भन्ने थाहा पाएपछि समन्वय गर्नलाई अधिकार सम्पन्न बागमतीको अध्यक्षलाई जिम्मा दिइएको पनि उल्लेख गरेका छन्। नेपाल सरकारले विभिन्न 21 मुलुक र नियोगमा रिक्त रहेका राजदूत नियुक्त गर्ने तयारी थालेको छ। राजदूत रिक्त रहेको 16 दूतावास सहित 4 वर्ष कार्यकाल सकेर केही समयका लागि म्याद थपेर काम गरिरहेका इजिप्ट, बहराइन, बङ्गलादेश, म्यानमार र राष्ट्रसङ्घीय नियोग भियना समेत 21 नियोगमा 2 हप्ताभित्र राजदूत नियुक्त प्रक्रिया अघि बढाएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हाल 15 मुलुक र नियोगमा मात्र राजदूत छन् भने 16 मुलुक र नियोगमा राजदूत रिक्त छन्। हाल विभिन्न मुलुकमा नेपाली राजदूतावास रहेको संख्या 28 छ। त्यसबाहेक संयुक्त राष्ट्र संघका लागि स्थायी मिसन न्युयोर्क, जेनेभा र भियना तथा 8 महावाणिज्य दूतावास गरी 39 मिसन रहेको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार हाल राजदूतको खुला आवेदनबाट आएका आवेदनको अध्ययन भइरहेको छ। त्यसमध्येबाट नै राजदूत नियुक्त गर्ने सरकारको तयारी छ। खुला आवेदनबाट पहिलो पटक राजदूत नियुक्ति सिफारिस हुन लागेको हो। दाङको गढवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम अहिर सहित 5 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2076-77 मा गाउँपालिकाको वडा नम्बर 1 र 2 का विभिन्न स्थानमा नदीजन्य पदार्थको संकलन तथा निकासीको टेन्डरमा ठेकेदारसँग मिलेमतो गरी राजस्व हिनामिना गरेको उनीहरूलाई आरोप लगाइएको छ। तत्कालीन अध्यक्ष सहराम अहिर, प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी, राजस्व शाखा प्रमुख शम्भु चौधरी, सगुन कन्स्ट्रक्सन तथा उक्त कम्पनीका प्रबन्ध निर्देशक सहदेव खड्का र प्रतिनिधि विकास पुनलाई प्रतिवादी बनाइएको छ। अख्तियारले मंगलबार विशेष अदालतमा दायर गरेको मुद्दामा सबै प्रतिवादीलाई 1,41,50,000 बिगो कायम गरिएको छ। अमेरिकाका 25 राज्यहरूले डोनाल्ड ट्रम्प प्रशासनको नयाँ टेरिफ विरुद्ध मुद्दा दर्ता गरेका छन्। राज्यहरूले 60 व्यापारिक साझेदार देशबाट आउने सामानमा लगाइएको 10 देखि 12.5% ट्यारिफलाई चुनौती दिएका छन्। उनीहरूले यो निर्णय मनपरी, तर्कहीन र कानून विरुद्ध रहेको बताएका छन्। ट्रम्प प्रशासनले जुलाई महिनामा यी टैरिफ लागू गरेको थियो। यसको दायरामा ब्रिटेन, चीन र युरोपियन युनियन सहित धेरै देश परेका छन्। अमेरिकी सरकारले यी देशहरूले फास्ट लेबरबाट तयार सामानको आयात रोक्न पर्याप्त कदम नचालेको दावी गरेको छ। ट्रम्प प्रशासनले यी टैरिफ सन् 1974 को अमेरिकी ट्रेड एक्टको धारा 301 अन्तर्गत लगाएको हो। यो कानून अनुसार अमेरिकाले फोर्स्ड लेबर जस्तो गतिविधि देखिने देश विरुद्ध कारबाही गर्न सक्ने व्यवस्था छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
अब गण्डकी प्रदेशमा गाँजा खेती गर्ने बाटो खुल्यो, प्रावधान भने निकै कडा। नेपालको मध्य पहाडी भेग जहाँ वर्षौंदेखि बाँझो जमिनले सरकारलाई गिज्याइरहेको थियो र जङ्गली जनावरको उपद्रोले किसानका आँखामा आँसु थपिदिएको थियो, त्यही थातथलीमा अब एउटा नयाँ आर्थिक क्रान्तिको बिउ रोप्ने बाटो खुलेको छ। गण्डकी प्रदेशले एउटा यस्तो साहसिक कदम चालेको छ जसले कानुनी र सामाजिक बहसको एउटा ठूलो पर्खाललाई भत्काइदिएको छ। औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण भएसँगै गण्डकीका पाखा पखेरामा अब गाँजाले लागु औषधको कलङ्क पखालेर बालीको पहिचान पाउने भएको छ। यो केवल एउटा कानुनको निर्माण मात्रै होइन, यो त परम्परागत सोच र प्रशासनिक जडतामाथि गरिएको एउटा कडा प्रहार पनि हो। सङ्घीय कानुनसँगको टकराव, केन्द्रको नियन्त्रणमुखी मानसिकता र सामाजिक सङ्कीर्णताका बीच गण्डकी प्रदेशले आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्दै गाँजा खेतीलाई वैधानिकताको लागि छाप लगाइदिएको छ। गण्डकी प्रदेश सरकारले यो विधेयक ल्याउँदा बाटो सहज थिएन। सङ्घीय लागु औषध नियन्त्रण ऐन 2033सँग बाँझिएको भन्दै यसलाई रोक्ने प्रयास नभएको होइन। प्रदेश प्रमुखले समेत पुनर्विचारका लागि विधेयक फिर्ता पठाएका थिए, तर प्रदेश सभाले आफ्नो निर्णयमा अडिग रहँदै दोस्रो पटक हुबहु पारित गरेपछि यो कानुन बन्न पुग्यो। यो दृढताले के पुष्टि गर्छ भने प्रदेश सरकार अब केन्द्रको मुख ताकेर मात्रै बस्न चाहँदैन। संविधानको अनुसूचीले दिएको कृषि विकास सम्बन्धी एकल अधिकारलाई टेकेर गण्डकीले सङ्घीयताको वास्तविक मर्मलाई व्यवहारमा उतारेको छ। यस विधेयकको मुख्य तर्क के छ भने संयुक्त राष्ट्रसङ्घले गाँजालाई घातक लागु औषधको सूचीबाट हटाएको र विश्व स्वास्थ्य सङ्गठनले यसको औषधीय गुणलाई स्वीकार गरिसकेको अवस्थामा नेपालले मात्रै यसलाई प्रतिबन्धको कसिङ्गर बनाएर राख्नुको अर्थ छैन। संसारका शक्तिशाली अर्थतन्त्र भएका देशहरूले गाँजाको बहुउपयोगिताबाट खर्बौं डलर कमाइरहँदा नेपालको पहाडी भूगोलमा प्राकृतिक रूपमै उम्रने यो हरियो सुनलाई नष्ट गरेर बस्नु गरिबीको खेती गर्नु मात्रै थियो। गाँजा खेती खुला भयो भन्दैमा अब जो कोहीले जहाँ सुकै यसलाई उमार्न पाउने छैनन्। यो विधेयकले यस्तो कडा र चुस्त नियमनकारी संरचना बनाएको छ जसले यसलाई दुरुपयोग हुनबाट रोक्ने पूर्ण ग्यारेन्टी गर्दछ। यो कुनै छाडा बजार होइन, बरु राज्यको पूर्ण निगरानीमा गरिने एक मर्यादित र व्यावसायिक उत्पादन हो। विधेयक अनुसार गाँजा खेती गर्न चाहने किसान वा व्यावसायिक फर्मले सबैभन्दा पहिले पूर्व सहमति लिनुपर्नेछ। खेतीको क्षेत्रफल कम्तीमा 2 रोपनी हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यो प्रावधानले ससाना टुक्रामा जथाभावी खेती गर्ने प्रवृत्तिलाई निरुत्साहित गरेको छ र यसलाई एउटा व्यवस्थित उद्योगको रूपमा अगाडि बढाउने लक्ष्य राखेको छ। साथै खेती सुरु गर्नु अघि नै उत्पादित वस्तु कसरी खरिद गर्ने हो र त्यसको सुनिश्चितता हुनुपर्नेछ। कुनै औषधि उद्योग वा औद्योगिक कच्चा पदार्थ प्रयोग गर्ने उद्योगसँग भएको लिखित सम्झौता पत्र पेश गरेपछि मात्रै अनुमति पाइनेछ। यसको अर्थ बजारको सुनिश्चितता नभई उत्पादनको अनुमति दिइने छैन। राज्यले यो खेतीलाई कति गम्भीरतापूर्वक लिएको छ भन्ने कुरा यसको निगरानी संरचनाबाट प्रष्ट हुन्छ। प्रदेश स्तरमा स्वयं मुख्यमन्त्रीको अध्यक्षतामा एउटा शक्तिशाली निर्देशक समिति गठन हुनेछ, जसमा कृषि, स्वास्थ्य, उद्योग र वन मन्त्रालयका मन्त्रीहरू सदस्य रहनेछन्। यो संरचनाले गाँजा खेतीलाई केवल कृषिको रूपमा मात्र नभई स्वास्थ्य र उद्योगको मेरुदण्डको रूपमा समेत व्याख्या गरेको छ। प्रशासनिक तहमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत गाँजा खेती नियमन तथा व्यवस्थापन इकाइ स्थापना गरिनेछ। अझ रोचक र कडा पक्ष त के छ भने यसको अनुगमनका लागि सातौं तहका कर्मचारीलाई निरीक्षक तोकिनेछ र आवश्यक परेमा नेपाल प्रहरीका अधिकृतहरूलाई समेत यस कार्यमा खटाइनेछ। स्थानीय स्तरमा वडाध्यक्षको संयोजकत्वमा स्थानीय निगरानी समिति रहनेछ, जसले खेतीको प्रत्येक बोट र प्रत्येक पातको हिसाब राख्नेछ। यो खेतीलाई किसानको पसिना मात्र हुने छैन, राज्यको आँखा पनि हर पल यसैमा रहनेछ। गाँजाको बोट वयस्क भएपछि त्यसको कटान वा फसल सङ्कलन गर्नुअघि निरीक्षकलाई अनिवार्य जानकारी दिनुपर्नेछ। निरीक्षक र स्थानीय निगरानी समितिको स्थलगत रोहबरमा मुचुल्का तयार पारेर मात्रै बोट काट्न पाइनेछ। सबैभन्दा महत्त्वपूर्ण पक्ष गाँजामा हुने लागु औषधजन्य अंशलाई नष्ट गर्ने प्रक्रिया हो। विधेयकले स्पष्ट पारेको छ कि औषधीय वा औद्योगिक प्रयोगका लागि चाहिने कच्चा पदार्थ राखेर लागु औषधको रूपमा प्रयोग हुन सक्ने बाँकी अंश तोकिएका अधिकारीको उपस्थितिमा नष्ट गर्नुपर्नेछ। उत्पादित सामग्रीको ओसार पसार गर्दा समेत निरीक्षकले सिलबन्दी गरेपछि मात्रै सम्भव हुनेछ। यो तहको कडाइले गाँजालाई अवैध व्यापारतर्फ मोडिने कुनै पनि छिद्र बाँकी राखेको छैन। गाँजा खेतीमा संलग्न हुने व्यक्ति वा फर्म सञ्चालकको चरित्रमाथि पनि राज्यले कडा निगरानी राखेको छ। विगत 10 वर्षमा लागु औषध सम्बन्धी कुनै पनि कसुरमा सजाय पाएका व्यक्तिहरूले यस व्यवसायमा प्रवेश पाउने छैनन्। यसका लागि स्वघोषणा र कडा जाँचबुझको व्यवस्था गरिएको छ। यो व्यवस्थाले आपराधिक मानसिकता भएका व्यक्तिहरूलाई यो क्षेत्रबाट टाढै राख्ने र केवल इमान्दार किसान तथा उद्यमीलाई मात्रै अवसर दिने सुनिश्चितता गर्दछ। गण्डकी प्रदेशको यो निर्णयले तीनवटा मुख्य समस्याको समाधान गर्ने अपेक्षा गरिएको छ। पहिलो, पहाडमा बन्दै गएको बाँझो जमिनको सदुपयोग। दोस्रो, जङ्गली जनावर विशेष गरी बाँदरको आतङ्कका कारण खेती छाड्न बाध्य किसानका लागि विकल्प। र तेस्रो, वैदेशिक रोजगारीमा जान बाध्य युवाहरूलाई स्वदेशमै उच्च आम्दानी हुने व्यवसायमा जोड्नु। गाँजा खेतीबाट हुने आम्दानीलाई कृषि आयको रूपमा करको दायरामा पनि ल्याइनेछ, जसले प्रदेशको आन्तरिक राजस्वमा ठूलो टेवा पुर्याउनेछ। तर यो अवसरसँगै कडा दण्डको प्रावधान पनि उत्तिकै बलियो छ। यदि कसैले कानुन विपरीत वा नियमन मिचेर खेती गरेमा 50,000 देखि 5 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। मानव स्वास्थ्यमा गम्भीर असर पर्ने गाँजाका प्रजातिहरूलाई राज्यले जुनसुकै बेला रोक लगाउन सक्ने अधिकार आफूसँग सुरक्षित राखेको छ। गण्डकी प्रदेशले प्रमाणीकरण गरेको यो विधेयक केवल एउटा कानुनी दस्तावेज मात्रै होइन, यो आर्थिक स्वतन्त्रताको घोषणापत्र पनि हो। यसले नेपालको पहाडी अर्थतन्त्रलाई परम्परागत निर्वाहमुखी खेतीबाट उठाएर आधुनिक औद्योगिक युगतर्फ डोहोर्याउने साहस गरेको छ। लागु औषधको ट्याग झुन्ड्याएर दशकौंसम्म थुनिएको गाँजा अब औषधिको रूपमा बिरामीको जीवन बचाउन र उद्योगको रूपमा देशको अर्थतन्त्र बलियो बनाउन तयार भएको छ। गण्डकीको यो कदमले अन्य प्रदेश र सङ्घीय सरकारलाई पनि ढिलो चाँडो सोच्न बाध्य पार्ने निश्चित छ। नियमनको कडा घेराभित्र रहेर सुरु गरिएको यो हरियो क्रान्ति यदि सफल भयो भने गण्डकीका पाखा पखेराहरूले भोलिका दिनमा समृद्धिको कथा सुनाउनेछन्। अब बल किसान र उद्यमीको हातमा छ र आँखा राज्यको कडा निगरानीमा। यो एउटा यस्तो सुरुवात हो जहाँ जोखिम त छ, तर प्रतिफल त्योभन्दा कैयौँ गुणा बढी छ।
बाँकी रहेका वडा, पालिका र जिल्लाको अधिवेशन गर्न रासपाको परिपत्र। एक प्रदेश, 12 जिल्ला, केही पालिका र 1500 वडामा अधिवेशन बाँकी। पुरानै विधान अनुसार नेतृत्व चयन हुने। एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष, प्रवक्ता, 3 सहप्रवक्ता र 51 केन्द्रीय सदस्य मनोनित गर्न बाँकी। महामन्त्रीमा पदको रस्साकसी अझै कायमै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो सांगठनिक ढाँचालाई पूर्णता दिन र आगामी स्थानीय तहको निर्वाचनका लागि आधार तयार पार्न बाँकी रहेका विभिन्न तहका अधिवेशनहरू सम्पन्न गर्ने विशेष सक्रियता देखाएको छ। पार्टीको निर्वाचन आयोगले हालै एक परिपत्र जारी गर्दै वडा, पालिका र जिल्ला तहमा रोकिएका अधिवेशनहरू तत्काल अगाडि बढाउन निर्देशन दिएको छ। असारको दोस्रो साता चितवनमा सम्पन्न भएको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनपछि रासपाले आफ्नो ध्यान तल्लो तहका संगठनहरूको सुदृढीकरणमा केन्द्रित गरेको छ। पार्टीले यो अभियानलाई संगठन निर्माणको पूर्णताका रूपमा लिएको छ। पार्टीभित्र देखिएका केही प्राविधिक र व्यवस्थापकीय चुनौतीका कारण महाधिवेशन अघि सबै क्षेत्रमा अधिवेशन हुन सकेको थिएन। विशेष गरी प्रतिनिधि छनौटमा देखिएको विवाद र समयको चापले गर्दा 1500 भन्दा बढी वडा, केही पालिका र 12वटा जिल्लामा अधिवेशनहरू थातिरहेका थिए। यसका साथै एक प्रदेशमा पनि अधिवेशन हुन बाँकी नै रहेको छ। यी सबै बाँकी रहेका अधिवेशनहरूलाई पुरानै विधान, कार्यविधि र नियमअनुसार सम्पन्न गर्न निर्वाचन आयोगका प्रमुख भुवन केसीले स्पष्ट निर्देशन दिएका छन्। उनका अनुसार यी अधिवेशनहरू प्रथम महाधिवेशनकै निरन्तरता र सोही चक्रका अंश भएकाले नयाँ विधान लागू हुनु अघिको प्रक्रिया नै अनुसरण गरिनेछ। महाधिवेशनपछि नयाँ विधान आएको भए तापनि बाँकी रहेका तल्लो तहका अधिवेशनहरू पुरानै संरचनाको जगमा भएकाले यसमा दुविधा नराख्न पार्टीले आफ्ना कार्यकर्ता र मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। महामन्त्री विपिन आचार्यले यस प्रक्रियामा आगामी स्थानीय तहको निर्वाचनसँग जोडेर हेर्नुपर्ने पनि बताएका छन्। पार्टीले अबको मुख्य लक्ष्य स्थानीय निर्वाचनमा बलियो उपस्थिति जनाउनु रहेको र त्यसका लागि वडा तहसम्म निर्वाचित र आधिकारिक नेतृत्व आवश्यक पर्ने महसुस गरेको छ। 1500 वडामा अधिवेशन बाँकी हुनु भनेको पार्टीको एउटा ठूलो हिस्सा अझै तदर्थ अवस्थामा रहनु हो। यसलाई जति सक्दो छिटो सकाएर पार्टीलाई पूर्ण रूपमा इलेक्टेड निर्वाचित संयन्त्रमा लैजानु रासपाको प्राथमिकतामा रहेको छ। संगठन बलियो नभई चुनावी परिणाम पक्षमा पार्न कठिन हुने हुनाले यो गृह कार्यलाई उच्च प्राथमिकतामा राखिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन महाधिवेशनले पार्टीको नीति र नेतृत्वमा केही महत्त्वपूर्ण फेरबदल ल्याएको छ। वैचारिक रूपमा पार्टीले संवैधानिक समाजवादबाट आफूलाई सामाजिक लोकतन्त्रतर्फ सिफ्ट गरेको छ। यो वैचारिक परिवर्तनले पार्टीलाई मध्यमार्गी र अझ बढी समावेशी बनाउने अपेक्षा गरिएको छ। नेतृत्वका सवालमा सभापति रवि लामिछाने पुनः सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। यद्यपि पार्टीको केन्द्रीय कार्य समितिले अझै पूर्णता पाउन सकेको छैन। महाधिवेशनबाट पदाधिकारी र सदस्यहरू चयन भए तापनि विधान अनुसार मनोनित गर्नुपर्ने धेरै पदहरू अझै रिक्त छन्। सभापतिले एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता र 3 सहप्रवक्ता मनोनित गर्न बाँकी रहेको छ। यसका साथै 51 जना केन्द्रीय सदस्यहरू पनि मनोनित गर्न बाँकी रहेको छ, जसले पार्टीको केन्द्रीय समितिलाई पूर्ण आकार दिनेछ। महामन्त्री आचार्यका अनुसार आगामी केन्द्रीय समितिको बैठकले यी मनोनयनका विषयमा ठोस निर्णय गर्ने सम्भावना रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई यसअघि नै वरिष्ठ नेतामा मनोनयन गरिएको छ। महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीहरूमा उपसभापतिमा स्वर्णिम वाग्ले र सोभिता गौतम, महामन्त्रीमा विपिन आचार्य तथा सहमहामन्त्रीहरूमा हरि ढकाल, असीम शाह र निशा डागी रहेका छन्। करिब 4000 प्रतिनिधिहरूको सहभागिता रहेको यो महाधिवेशनले 79 जना केन्द्रीय सदस्यहरू पनि निर्वाचित गरेको थियो। बाँकी सदस्य र पदाधिकारीहरूको मनोनयनपछि रासपाको केन्द्रीय संयन्त्र निकै सुदृढ हुने विश्वास गरिएको छ। साङ्गठनिक अधिवेशनका अतिरिक्त रासपाले युवाहरूलाई आकर्षित गर्न र परिचालन गर्न विभिन्न सृजनात्मक कार्यक्रमहरू पनि ल्याइरहेको छ। यसै सन्दर्भमा पार्टीले यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12लाई देशभर भव्य रूपमा मनाउने तयारी गरेको छ। 13 साउनको बैठकले यस वर्षको युवा दिवसलाई नयाँ पुस्ताको आवाजका रूपमा मनाउने निर्णय गरेको हो। यसका लागि पार्टीका पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य कविन्द्र बुर्लाकोटीलाई अन्तर्राष्ट्रिय युवा दिवस 2083 आयोजक समितिको संयोजकत्वको जिम्मेवारी दिएको छ। यो दिवस केवल एक दिने औपचारिक कार्यक्रममा मात्र सीमित नभई देशभरका पालिका, जिल्ला र प्रदेश तहसम्म पुग्ने गरी कार्ययोजना बनाइएको छ। युवा दिवसका अवसरमा रासपाले विभिन्न खालका अन्तर्क्रियात्मक र सामाजिक कार्यहरू गर्ने योजना सार्वजनिक गरेको छ, जसमा संसदसम्म युवाको आवाज शीर्षकमा अन्तर्संवाद, प्रेरणादायी सन्देश प्रतियोगिता, राष्ट्रव्यापी सरसफाई कार्यक्रम, खेलकुद प्रतियोगिता, रक्तदान र विभिन्न समसामयिक विषयमा नीति मन्थन जस्ता कार्यक्रमहरू समावेश रहेका छन्। साथै प्रदेशका सभापतिहरूलाई युवा दिवस मनाउने सन्दर्भमा पत्राचार गरिसकिएको छ र प्रत्येक प्रदेशमा समन्वयका लागि सदस्यहरू र उपसमितिहरू निर्माण गरिएका छन्। रासपाले आफ्नो मुख्य शक्तिका रूपमा युवाहरूलाई नै लिएकाले यो दिवसलाई साङ्गठनिक पुनर्जागरणको अवसरका रूपमा पनि प्रयोग गर्न खोजिएको छ। यसरी हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले दुईवटा मुख्य मोर्चामा काम गरिरहेको छ। पहिलो, पार्टीको साङ्गठनिक ढाँचालाई जगैदेखि मजबुत बनाउन बाँकी रहेका 1500 वडा र 12 जिल्लाका अधिवेशनहरू सम्पन्न गर्ने। दोस्रो, वैचारिक स्पष्टताका साथ नयाँ पुस्तालाई राजनीतिमा जोड्ने र स्थानीय निर्वाचनका लागि आफूलाई तयार राख्ने। पुरानै विधानअनुसार नेतृत्व चयन गर्ने निर्वाचन आयोगको परिपत्रले सङ्गठनभित्र हुन सक्ने कानुनी अलमललाई चिर्ने प्रयास गरिएको छ। चितवन महाधिवेशनले दिएको म्यान्डेट र नयाँ विधानको मर्मलाई आत्मसात गर्दै बाँकी पदहरूको मनोनयन र तल्लो तहको अधिवेशन सम्पन्न भएपछि रासपा नयाँ ऊर्जाका साथ अगाडि बढ्ने देखिएको छ। सभापति लामिछानेले बाँकी रहेका 51 केन्द्रीय सदस्य र पदाधिकारीहरूको मनोनयन गर्दा पार्टीको समावेशी चरित्र र कार्य क्षमतालाई कसरी सन्तुलनमा राख्छन् भन्ने कुराले पनि पार्टीको भविष्यको गति तय गर्नेछ। समग्रमा रासपाको पछिल्लो परिपत्र र सक्रियताले यो पार्टी अब चुनावी लहरबाट मात्र होइन, व्यवस्थित सङ्गठनका माध्यमबाट नेपाली राजनीतिमा आफ्नो जरा गाड्न खोज्दैछ भन्ने स्पष्ट सन्देश दिएको छ। हवस् त, नमस्कार।
प्रधानमन्त्री बालेन र मन्त्रीहरूको शैलीमा युटर्न, मौनता र घमण्ड छाडेर फर्किए संवादमा। सडकको दबावदेखि मधेसको अशान्तिसम्म कारण, सोचमा साँच्चीकै सुधार कि परिस्थितिको बाध्यता। सरकार गठन हुँदा जनतामा एउटा अलग्गै उत्साह थियो, लागिरहेको थियो अब शासन गर्ने तरिका बदलिनेछ। तर सरकार गठन लगतै प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनका मन्त्रीहरूले जुन कार्यशैली अपनाए त्यसले धेरैलाई चकित मात्र बनाएन, गम्भीर चिन्तामा पनि पार्यो। आफैलाई प्रधानमन्त्री चुन्ने जनप्रतिनिधिलाई बेवास्ता गर्ने, संसदमा सांसदहरूले सोधेका प्रश्नको जवाफ नदिने, विपक्षी दलका नेताहरूसँग भेट्न अस्वीकार गर्ने, आफ्नै पार्टीका नेताहरूलाई सिमाना तोकिदिने र सञ्चारकर्मीहरूलाई सिंहदरबार प्रवेशमै कडाई गर्ने हो। प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरूको यो मौन र दूरी कायम गर्ने शैलीले सडकदेखि सदनसम्म ठूलो असन्तुष्टि जन्माएको थियो। मानिसहरू प्रश्न गरिरहेका थिए, के लोकतन्त्रमा संवाद र जवाफदेहिता बिना सरकार चलाउन सम्भव छ त? जब मधेसमा सद्भाव भड्कियो, जब निजी क्षेत्र र व्यवसायीहरू आक्रोशित बने, तब प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनका प्रभावशाली मन्त्रीहरू आफ्नो शैली परिवर्तन गर्न बाध्य भए। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्दैछौँ। सुरुमा संवाद र जवाफदेहितालाई बेवास्ता गरेका प्रधानमन्त्री बालेन्द्र शाह र उनका मन्त्रीहरू एक्कासी कसरी युटर्न लिन पुगे? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, गृहमन्त्री सुधन गुरुङ र शिक्षा मन्त्री सस्मित पोखरेलले कसरी सरकारको साख जोगाउन नयाँ रणनीति अपनाए र के यो परिवर्तनले साँच्चै सुधार ल्याउन सक्ला त? आउनुहोस् पहिले विषयवस्तुको पृष्ठभूमि बुझौँ। सरकारमा आए लगतै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले एउटा अलग्गै राजनीतिक रणनीति अपनाएका थिए। उनले स्थापित राजनीतिक परम्परा, संवाद र संसदीय प्रणालीको बहुलवादी अभ्यासलाई पन्छ्याउँदै एकलौटी शैली अपनाउन खोजेको आरोप लाग्न थाल्यो। कतिसम्म भने संसदमा प्रश्नको व्यवस्था, जनप्रतिनिधिहरूले संसदमा उठाएका प्रश्न र जनताका समस्याबारे प्रधानमन्त्रीले संसदमै उपस्थित भएर जवाफ दिन आवश्यक ठानेनन्। विपक्षी र आफ्नै दलसँग दूरी। विपक्षी दलका नेताहरूलाई भेट्न नचाहने र आफ्नै पार्टीका सांसद तथा नेताहरूलाई समेत सीमित दायरामा राख्ने काम भयो। मिडियामाथि कडाई। सिंहदरबारभित्र सञ्चारकर्मीहरूको पहुँचमा कडाई गरियो। सूचना दिने भन्दा पनि सूचना लुकाउने र सामाजिक सञ्जालबाट मात्र एकतर्फी सन्देश प्रवाह गर्ने नीति लिइयो। प्रधानमन्त्रीको यही आक्रामक र मौन शैलीलाई उनका मन्त्रीहरूले पनि हुबहु कपी गर्न थाले, जसका कारण सरकार र नागरिक समाज, सरकार र सञ्चार माध्यम एवं सरकार र संसदबीच एउटा ठूलो विश्वासको सङ्कट पैदा भयो। असन्तुष्टि यतिसम्म बढ्यो कि सरकारको यो शैली विरुद्ध सिंहदरबारको गेटमै प्रदर्शनहरू पनि भए। सडकदेखि सदनसम्म सरकारको पारदर्शिता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठ्न थाले। तर प्रश्न उठ्छ, बालेन शाहको यो संवादहीनताको मोडल किन लामो समय टिकेन? विश्लेषकहरूका अनुसार लोकतन्त्रमा संवाद भनेको कुनै मन्त्री वा प्रधानमन्त्रीको दया होइन, यो प्रणालीको मुटु हो। जब देशमा गम्भीर सङ्कटहरू आउँछन् तब सामाजिक सञ्जालका स्ट्याटस वा एकतर्फी भाषणले काम गर्दैनन्। यसका मुख्य दुईवटा कारण थिए। पहिलो, मधेसको सामाजिक सद्भाव र अशान्ति। जब मधेसमा विभिन्न जिल्लाहरूमा सामाजिक र धार्मिक सद्भाव भड्कियो, स्थिति नियन्त्रण बाहिर जान थाल्यो। शान्ति सुरक्षा कायम गर्न केवल प्रहरी प्रशासन पठाएर मात्र सम्भव थिएन। राजनीतिक दल, नागरिक समाज, स्थानीय नेता र सञ्चार माध्यमसँग प्रत्यक्ष संवाद नगरी त्यो अशान्ति साम्य हुने स्थिति नै थिएन। यो घटनाले बालेन शाह सरकारलाई पहिलो पटक धक्का दियो। दोस्रो, निजी क्षेत्र र आर्थिक दबाव। देशको अर्थतन्त्र सुधार गर्न निजी क्षेत्रको विश्वास जित्नु अनिवार्य हुन्छ। जब व्यवसायीहरूले सरकारको नीति र संवादहीनताप्रति कडा आपत्ति जनाए तब प्रधानमन्त्री बालेन्द्र शाह आफै अगाडि बढ्न बाध्य भए। जब व्यवसायीहरूले सरकारको नीति र संवादहीनताप्रति कडा आपत्ति जनाए तब प्रधानमन्त्री बालेन शाह आफै पछाडि हट्न बाध्य भए। उनले केही हप्ता अघि निजी क्षेत्रका प्रतिनिधिहरूसँग निरन्तर संवादको थालनी गर्नु पर्यो। अर्थात् प्रधानमन्त्री बालेन शाहले कसैलाई नभेट्ने, कसैको नसुन्ने नीति अन्ततः फेल खायो। अनि यहीँबाट सुरु भयो सरकारको कार्यशैलीमा व्यापक सुधार र युटर्न। प्रधानमन्त्रीको नीति फेल भएसँगै त्यसको प्रत्यक्ष असर उनका क्याबिनेट मन्त्रीहरूमा पनि देखियो। पछिल्ला दिनहरूमा बालेन सरकारका प्रमुख मन्त्रीहरूले आफ्नो शैलीमा व्यापक परिवर्तन ल्याएका छन्। आउनुहोस्, कुन मन्त्रीले कसरी आफ्नो रणनीति बदले त्यो हेरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सामूहिक संवाद रणनीति। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत हप्तादेखि बजेट कार्यान्वयन र आर्थिक सुधारका विषयमा व्यवसायी, अर्थशास्त्री, सम्बन्धित संस्था र व्यक्तिहरूसँग निरन्तर संवाद गरिरहेका छन्। रोचक कुरा के छ भने सुरुमा प्रधानमन्त्रीले व्यवसायीहरूसँगको छलफलमा आफूलाई बेवास्ता गरेपछि वाग्लेले छुट्टै र प्रभावकारी रणनीति अपनाएका छन्। उनी अहिले सामूहिक संवाद र पारदर्शी छलफल मार्फत बजेट कार्यान्वयनको वातावरण बनाउन सक्रिय देखिएका छन्। अर्थशास्त्रका जानकार वाग्लेले बुझेका छन् कि उद्योगी व्यवसायीलाई चिडाएर आर्थिक वृद्धि सम्भव छैन। नम्बर 2, गृहमन्त्री सुधन गुरुङको ग्राउन्ड जिरो संवाद। गृह प्रशासन सञ्चालनमा संवाद कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हालैको मधेस अशान्तिमा देखियो। मधेसमा सद्भाव भड्किएपछि अशान्ति साम्य पार्न गृहमन्त्री सुधन गुरुङ आफै विभिन्न जिल्ला पुगे। उनले त्यहाँ कुनै काठमाडौँको निर्देशन मात्र जारी गरेनन्, बरु स्थानीय तहमा सार्वजनिक संवादलाई जोड दिए। गृहमन्त्री गुरुङले स्थानीय नागरिक, राजनीतिक प्रतिनिधि र नागरिक समाजसँग गरेको यही सघन संवादका कारण मधेसमा मच्चिएको अशान्ति थप जिल्लाहरूमा फैलिन पाएन र स्थिति नियन्त्रणमा आयो। यसले साबित गर्यो कि समस्या समाधानको साँचो शक्ति प्रयोग होइन, संवाद हो। नम्बर 3, सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलको ओपन डोर पोलिसी। सरकारको प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त सञ्चार क्षेत्रसँगको सम्बन्धलाई नै नयाँ उचाइमा लैजाने रणनीति अगाडि सारेका छन्। सिंहदरबारमा सञ्चारकर्मीलाई कडाई गरिएको भन्दै आलोचना भइरहेका बेला मन्त्री पोखरेलले राजनीतिक बीटमा समाचार लेख्ने पत्रकारहरूलाई मन्त्रालयमै निमन्त्रणा गरेर छलफल सुरु गरेका छन्। मन्त्रालयको सचिवालयका अनुसार यो छलफलको उद्देश्य सरकारी सूचना प्रवाहलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउनु हो। समाचार सम्प्रेषणका क्रममा पत्रकारहरूले भोग्दै आएका चुनौती सुन्ने र सूचनालाई सहज बनाउने मन्त्री पोखरेलको प्रयासलाई निकै सकारात्मक रूपमा हेरिएको छ।
शिक्षा मन्त्री पोखरेलले पछिल्लो समय शैक्षिक संस्था, निजी क्षेत्रका प्रतिनिधि, शिक्षा र राजनैतिक बीचका पत्रकारहरूसँग निरन्तर परामर्श गर्दै प्राप्त सुझावका आधारमा नीतिगत सुधार र पारदर्शी समन्वयलाई प्राथमिकता दिन थालेका छन्। अब आउनुहोस् यस सम्पूर्ण घटनाक्रमको अलि गहिरो विश्लेषणात्मक पाटोतर्फ लागौं। प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरूमा आएको यो परिवर्तनलाई कसरी बुझ्ने? नम्बर 1, पपुलिजम र सिस्टम बीचको टकराव। जब कुनै नेता नयाँ सोच र लोकप्रिय मत लिएर सत्तामा पुग्छ, उसलाई लाग्छ कि पुराना संरचना, सञ्चार माध्यम र राजनीतिक प्रणालीलाई पन्छ्याएर पनि शासन चलाउन सकिन्छ। बालेन शाहले सुरुमा यही प्रयोग गर्न खोजेका थिए, तर नेपालको लोकतान्त्रिक ढाँचामा सञ्चार माध्यम, संसद, नागरिक समाज र राजनीतिक दलहरूलाई बाइपास गरेर सरकार चलाउन सम्भव छैन भन्ने पाठ उनीहरूले केही महिनामै सिके। नम्बर 2, गल्तीबाट सिक्ने क्षमता कि दबावको परिणाम। केही विश्लेषकहरू यसलाई सरकारको राजनीतिक परिपक्वता मान्छन्। उनीहरूको तर्क छ, गल्ती महसुस गरेर सही बाटोमा फर्कनु लोकतन्त्रको सुन्दर पक्ष हो। यदि सरकारले आफ्ना सुरुवाती गल्तीहरू सुधार गर्दै सरोकारवालाहरूसँग संवाद थालेको छ भने यसले सरकारलाई नै बलियो बनाउँछ। तर अर्को पक्षको विश्लेषण फरक छ। उनीहरू भन्छन्, यो सरकारको रहर होइन, बाध्यता हो। यदि मधेसमा अशान्ति नमच्चिएको भए र निजी क्षेत्रले विद्रोह नगरेको भए प्रधानमन्त्री र मन्त्रीहरू अझै पनि त्यही बन्द कोठाको राजनीति नै हुन्थे। अन्ततः लोकतन्त्र भनेको आदेश दिने थलो होइन, यो निरन्तर संवाद, सहकार्य र जवाफदेहिताको मञ्च हो। प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरू डाक्टर स्वर्णिम वाग्ले, सुधन गुरुङ र सस्मित पोखरेलले संवादको महत्त्व बुझेर जुन कदम चालेका छन्, यसले पक्कै पनि सरकार र जनता बीचको दूरी घटाउन मद्दत पुर्याउनेछ। सूचना प्रवाहलाई पारदर्शी बनाउने, पत्रकारहरूका चुनौती सुन्ने, व्यवसायीहरूलाई भरोसामा लिने र अशान्त क्षेत्रमा आफै पुगेर संवाद गर्ने शैली नै लोकतान्त्रिक सरकारको वास्तविक पहिचान हो। ढिलो भए पनि सरकार यो बाटोमा आउनु देश र जनता दुवैका लागि सकारात्मक संकेत हो। आशा छ यो संवाद र पारदर्शिता केही दिनको स्टन्ट वा सामाजिक बाध्यता मात्र हुने छैन, बरु बालेन शाह सरकारको दीर्घकालीन कार्यशैली बन्नेछ। तपाईलाई बालेन शाह सरकारको यो युटर्न र मन्त्रीहरूको नयाँ संवाद रणनीति कस्तो लाग्यो? यो परिवर्तन बालेन सरकारको सोचमा आएको सुधार हो कि परिस्थिति परेपछिको बाध्यता?
10 वर्षसम्म ऐन नबन्दा आगो बने शिक्षक, भदौदेखि विद्यालय बन्द हुने, फेरि लाखौं विद्यार्थीको भविष्य खतरामा पारिँदै। नेपालको सार्वजनिक शिक्षा क्षेत्र फेरि एकपटक इतिहासकै सबैभन्दा ठूलो अनिश्चितता र भयानक सङ्कटको मुहानमा पुगेको छ। आगामी भदौ महिनादेखि देशभरका हजारौं सरकारी र सामुदायिक विद्यालयहरूमा ताला लाग्ने र पठन पाठन पूर्ण रूपमा ठप्प हुने खतरा बढेको छ। नेपाल शिक्षक महासंघले भदौ महिनादेखि देशभर चरणबद्ध रूपमा विशाल आन्दोलन गर्ने आधिकारिक घोषणा गरिसकेको छ। यदि सरकारले समयमै शिक्षकहरूका जायज र वर्षौं पुराना मागहरू सम्बोधन गरेन भने भदौ 1 गतेदेखि देशभरका कक्षा कोठाहरू सुनसान हुनेछन्, घन्टी बज्न बन्द हुनेछ र लाखौं सोझा बालबालिकाको भविष्य फेरि एकपटक अन्यल र अन्धकारको भुमरीमा फस्ने निश्चित छ। आखिर नेपालका शिक्षकहरू फेरि किन यसरी सडकमा आउन बाध्य भए? के शिक्षकहरूका माग साँच्चीकै नयाँ हुन् वा विगतका लाचार र गैर जिम्मेवार सरकारहरूले गरेका धोका र छल कपटको परिणामस्वरूप यो परिस्थिति पैदा भएको हो? र किन शिक्षकहरूले यसपटक इतिहासकै सबैभन्दा ठूलो र निर्णायक आन्दोलनको चेतावनी दिएका छन्? हामी तपाईलाई शिक्षक महासंघको यो आन्दोलनको भित्री कारण, विगतका सरकारहरूको लाचारी र यसले बालबालिकाको भविष्यमा पार्ने भयानक असरबारे नालीबेली खोतल्दैछौँ। दर्शकवृन्द, सुरुमा बुझौँ शिक्षकहरू किन यसरी आक्रोशित बनेका छन्। नेपाल शिक्षक महासंघका अनुसार यो आन्दोलन शिक्षकहरूले रहरले वा हडताल गर्ने सोखले गरेका होइनन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार शिक्षकहरू कक्षा कोठा छाडेर सडकको धुलो खान र घाममा बस्न चाहँदैनन्, तर राज्यको चरम उदासीनता, धोका र गैर जिम्मेवारीका कारण उनीहरू कठोर आन्दोलनको बाटो रोज्न बाध्य भएका हुन्। महासंघले स्पष्ट पारेको छ, यो आन्दोलन केवल शिक्षकहरूको तलब सुविधा वा व्यक्तिगत स्वार्थका लागि मात्र होइन। यो त समग्र विद्यालय शिक्षाको सुधार, शिक्षकको पेसागत सम्मान, स्पष्ट कानुनी व्यवस्था र नेपालको ध्वस्त बन्दै गएको शिक्षा प्रणालीलाई बचाउनका लागि चालिएको कदम हो। आन्दोलनको सबैभन्दा ठूलो कारण हो सरकारसँग विगतमा भएका सहमतिहरू कार्यान्वयन नहुनु। महासंघले 2075 सालदेखि यता पटक पटक सरकारसँग वार्ता गर्यो, माइती घरमा आन्दोलन गर्यो। हरेक पटक सरकारले माग पूरा गर्छौँ भन्दै मन्त्री र सचिवहरूको हस्ताक्षरमा सम्झौता पत्र बनायो, तर ती सबै सम्झौताहरू मन्त्रालयका दराजमा थन्किए, कहिल्यै व्यवहारमा लागू भएनन्।
त्यति मात्र होइन, 2082 वैशाख 17 गते मन्त्री परिषदले गरेका 9 बुँदे निर्णयहरू समेत आजसम्म प्रभावकारी रूपमा लागू भएनन्। सरकारले बारम्बार प्रतिबद्धता जनाउने तर कार्यान्वयनको बेला कुले लाम ठोक्ने गरेका कारण अहिले शिक्षक फेरि पनि आन्दोलन गर्ने अवस्थामा पुगेका छन्। नेपालको संविधान जारी भएको एक दशकभन्दा बढी समय बितिसक्दा पनि नयाँ सङ्घीय विद्यालय शिक्षा ऐन जारी हुन नसक्नु शिक्षकहरूको अर्को सबैभन्दा ठूलो असन्तुष्टि र आक्रोश हो। संविधानले देशलाई सङ्घीय ढाँचामा लग्यो, अधिकारहरू सङ्घ, प्रदेश र स्थानीय तहमा बाँड्यो, तर शिक्षा क्षेत्रलाई निर्देश गर्ने छाता ऐन नबन्दा आज पनि 2028 सालकै पुराना र धमिरा लागेका कानुनी व्यवस्थाका भरमा नेपालको शिक्षा क्षेत्र चलिरहेको छ। नयाँ शिक्षा ऐन नआउँदा शिक्षकको नियुक्ति बढुवा र सरुवामा चरम अन्यल कायम छ। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबीच अधिकारको तानातान र जुधाइले शिक्षकहरू पेलानमा परेका छन् र विद्यालय व्यवस्थापनमा चौतर्फी अराजकता मचिएको छ। त्यसमाथि सरकारले ल्याएको शिक्षा नियमावलीको 10औं संशोधनप्रति पनि महासङ्घको घोर आपत्ति छ। नियमावलीले शिक्षकहरूको बढुवाको स्पष्ट बाटो बन्द गरिदिएको छ। सरुवा प्रक्रियालाई झनै जटिल र घुसखोरीको अखडा बनाएको छ र विद्यालयका प्रधानाध्यापकको अधिकार खोसेर निरीह बनाइएको छ। अझ अचम्मको कुरा त शिक्षकहरूको संवैधानिक ट्रेड युनियन अधिकारमाथि समेत यस नियमावली मार्फत कडा हस्तक्षेप गरिएको छ। दर्शकवृन्द, यस पटकको आन्दोलन विगतको जस्तो कुनै एउटा गुट वा समूहको मात्र हुने छैन। यसपटक सिङ्गो शिक्षा क्षेत्र एक ढिक्का भएर सडकमा उत्रिँदैछ। नेपाल शिक्षक महासङ्घले यसपटक स्थायी शिक्षकहरूलाई मात्र होइन, वर्षौंदेखि विभेद र शोषणमा परेका राहत शिक्षक, बाल विकास शिक्षक, सिकाइ अनुदान शिक्षक, विशेष शिक्षाका शिक्षक, प्राविधिक धारका शिक्षक र विद्यालयका लेखा तथा सहयोगी कर्मचारीहरूका सम्पूर्ण मागहरूलाई एउटै साझा मागपत्रमा समेटेको छ। राज्यले वर्षौंदेखि बाल विकासका शिक्षकहरूलाई श्रम ऐनले तोकेको न्यूनतम ज्यालाभन्दा पनि कम रकममा खटाएर चरम श्रम शोषण गरिरहेको छ। राहत र अनुदानका शिक्षकहरूलाई वर्षौंसम्म अस्थायी बनाएर उनीहरूको पेसागत भविष्यमाथि खेलवाड गरिरहेको छ। त्यसैले यसपटक प्राविधिकदेखि बाल विकाससम्मका सम्पूर्ण शिक्षक कर्मचारीहरू एकैपटक सडकमा आउँदैछन्, जसले आन्दोलनलाई इतिहासकै सबैभन्दा व्यापक, भयानक र निर्णायक बनाउनेछ। तर शिक्षक महासङ्घले आन्दोलनको सुरुवातमै विद्यालयमा तालाबन्दी गरेर बालबालिकाको पढाइ रोक्ने रणनीति भने बनाएको छैन। उनीहरूले सरकारलाई नसचिएसम्म दबाब दिने चरणबद्ध योजना बनाएका छन्। पहिलो चरण सरकारलाई ज्ञापन पत्र बुझाउने, स्मरण पत्र दिने र स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारसम्म शान्तिपूर्ण दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने। अन्तिम चरण, यदि सरकारले फेरि पनि वार्ताको नाटक गरेर शिक्षकहरूलाई झुक्क्याउन खोज्यो वा व्यवस्था गर्यो भने भदौको मध्यदेखि देशभरका कक्षा कोठा छाडेर लाखौं शिक्षकहरू काठमाडौँको सडकमा ओर्लिनेछन् र देशभरका विद्यालयहरूमा अनिश्चितकालीन तालाबन्दी हुनेछ। यदि भदौदेखि यो आन्दोलन चर्कियो र देशभरका विद्यालयहरू बन्द भयो भने त्यसको सबैभन्दा ठूलो र घातक मार कसमाथि पर्छ? यसको सोझो मार पर्छ सर्वसाधारणका निर्दोष बालबालिकाहरूमाथि। नियमित पठन पाठन ठप्प हुनेछ, वार्षिक शैक्षिक क्यालेन्डर खलबलिनेछ र परीक्षाको तालिका महिनौ पछाडि धकेलिनेछ। विशेष गरी एसई र कक्षा 12 को राष्ट्रिय बोर्ड परीक्षाको तयारी गरिरहेका लाखौं परीक्षार्थीहरूको शैक्षिक भविष्यमाथि ठूलो धक्का लाग्नेछ। शिक्षाविदहरूका अनुसार शिक्षा क्षेत्रमा बारम्बार आन्दोलन हुनु, सरकारले सहमति गर्नु र त्यसपछि कार्यान्वयन नगर्नु नेपालको दीर्घकालीन क्यान्सर बनिसकेको छ। राजनीतिक दलहरूका लागि शिक्षा कहिल्यै प्राथमिकतामा परेन। चुनावका बेला ठुल्ठुला घोषणापत्र लेख्ने नेताहरू सत्तामा पुगेपछि शिक्षा बजेट काट्न र शिक्षकहरूलाई पेल्न व्यस्त हुन्छन्। अहिले सम्पूर्ण देशको नजर सरकारतर्फ सोझिएको छ। नेपाल शिक्षक महासङ्घले स्पष्ट रूपमा भनेको छ कि वार्ता र संवादको ढोका अझै पनि खुला छ। यदि सरकारले गम्भीर भएर टेबल वार्ता अघि बढायो, विगतका सहमति कार्यान्वयन गर्ने स्पष्ट र प्रतिबद्धता सहितको कानुनी खाका प्रस्तुत गर्यो भने यो शैक्षिक सङ्कट अझै पनि टर्न सक्छ। त्यसैले शिक्षा क्षेत्रलाई बारम्बार आन्दोलनको प्रयोगशाला बनाउने खेल अब बन्द हुनुपर्छ। शिक्षकहरूलाई सडकमा होइन, पेसागत सम्मान र सुरक्षाका साथ कक्षा कोठामा पढाउने वातावरण राज्यले बनाउनै पर्छ। विचार गर्नुहोस् त, जुन देशमा शिक्षकहरूलाई आफ्नो पेसागत हकहित, सम्मान र एउटा स्पष्ट कानुनका लागि दशकौंसम्म सडकमा नारा लगाउन बाध्य पारिन्छ, त्यो देशको शिक्षा प्रणाली कसरी बलियो हुन सक्छ? काठमाडौँका ठुल्ठुला महलमा बसेर भाषण ठोक्ने नेताहरूका छोराछोरी महँगा निजी र विदेशी स्कुलमा पढ्छन्, तर गाउँ गाउँका गरिब, किसान र श्रमजीवीका बालबालिका पढ्ने सरकारी स्कुलहरू भने सधैँ राजनीतिको शिकार र आन्दोलनको प्रयोगशाला बनिरहेका छन्। पुराना सरकारहरूले शिक्षकहरूसँग सम्झौताको नाटक गरेर सत्ता टिकाउने काम मात्र गरे, तर कहिल्यै पनि ती सम्झौतालाई गम्भीरताका साथ कार्यान्वयन गरेनन्।
अब प्रश्न शिक्षकहरूको मात्र होइन, प्रश्न बालबालिकाको सुनौलो भविष्यको हो। यदि भदौदेखि देशभरका स्कुलहरूमा ताला लाग्यो भने त्यसको भरपाई कसले गर्छ? के ती नेताहरूले गर्छन् जसले 10 वर्षसम्म एउटा सङ्घीय शिक्षा ऐन समेत बनाउन सकेनन्? कि ती मन्त्रीहरूले गर्छन् जसले सम्झौता पत्रमा सही गरेर पछि कार्यान्वयनको बेला आँखा चिम्लिए? शिक्षकहरूलाई सडकमा होइन, हातमा चक र डस्टर दिएर कक्षा कोठामा पढाउने वातावरण राज्यले बनाउनुपर्छ। शिक्षकहरूलाई सडकमा होइन, हातमा चक र डस्टर दिएर कक्षा कोठामा पठाउने वातावरण राज्यले तुरुन्तै बनाउनुपर्छ। शिक्षकहरूका जायज मागलाई तत्काल सम्बोधन गरिनुपर्छ। राहत, बाल विकास र अनुदानका शिक्षकहरूमाथिको चरम शोषण अन्त्य गरिनुपर्छ र तत्काल नयाँ शिक्षा ऐन जारी गरेर यो सम्भावित शैक्षिक दुर्घटनालाई टार्नुपर्छ। यदि सरकारले फेरि पनि कानमा तेल हालेर बस्यो र भदौदेखि देशभरका स्कुल बन्द हुने स्थिति आयो भने त्यसको विरुद्धमा शिक्षकसँगै अभिभावकहरू पनि सडकमा ओर्लिन सक्छन्। त्यो अवस्था झन भयावह हुन सक्छ। यसबारे सरकार सजग बन्नुको विकल्प छैन।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।